चाहिँ हामीले मुकबाङ हेर्दै थियौँ कि यो जेन्ना दिदीको, हामीलाई पनि खानु मन लागिसक्यो, कहिले पकाएर खानु हो। हाम्रो कसैको होटेलमा मोमो बनाउने भ्याकेन्सी खोलेको छ भने मलाई बोलाउनु होला।
छिटो छिटो ल, छिटो त को अब भाले हुने।
ल, चियर्स गरेर खाऊँ न हौ, भन के साह्रो। 3, 2, 1, cheers.
Share is the care.
Oh my God, के भन्छ हौ? यो दुईजनालाई ट्विन्स भन्दा पत्याउनुहुन्छ?
हेलो एभ्रिवान, नमस्कार। आज चाहिँ हामी मोमो खान आँटेको र बनाउनु पनि आँटेको।
बनाउँदैछौँ।
बनाउँदै हुन्छौँ। अनि हाम्रो औवाले चाहिँ मैदा मुछ्दै हुनुहुन्छ।
अनि यता औवाले चाहिँ
पढ्दै हुनुहुन्छ एक्जामको लागि।
यसरी पनि
म चाहिँ यता
म चाहिँ के गर्दैछु?
भ्लग बनाउँदैछु।
ल, तिम्रो भ्लग कस्तो हुन्छ? यो चाहिँ हाम्रो के हो?
किमा।
यो चाहिँ हाम्रो किमा पनि काटेर रेडी भइसकेको छ। यहाँनिर चाहिँ मैदाको, ए, के पो अरे, मोमोको लागि पिठो मुचाइ हुँदैछ।
तिनवटा प्यासेजको आउँछ। अनि भयो नि, राम एन्ड सीता, त्यसलाई राम एन्ड सीता उ गर्नु पर्यो, फेर्नु पर्यो सब्जेक्ट।
हाम्रो त आज किमा धेर हुन्छ क्या नि नि? ए, पढ है, पढ है।
साँच्ची मोमो त हाम्रो मसला खोलिगयो।
नानी, अचम्मै लु।
सबै लगाइदिउँ। यस्तो हम नम
लु, हामी त मोमो पो बनाउनु पर्छ कान्छी। हेलो एभ्रिवान, नमस्कार अनि सेवाके हजुरहरू सबैजनालाई स्वागत छ आजको अर्को नयाँ भिडियोमा। आजको भिडियो के हो भनेर त हजुरहरूले थम्बनेल, टाइटल अनि हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो होला। म पनि भनिदिन्छु। आज चाहिँ हाम्रो यहाँ घरमा चाहिँ मोमो पाक्दैछ साथीहरू। अनि म चाहिँ अहिले मामा घरमा छु। अनि मेरो सानो सानो दुईजना बहिनी, ओइ त्यो नबजाउ न। मेरो सानो सानो दुईजना बहिनीहरू छ, उनीहरूलाई चाहिँ मोमो एकदमै धेरै मनपर्ने हुँदा उनीहरूको लागि भनेर म चाहिँ यहाँ मोमो बसाइसकेको छु। योभन्दा अगाडिको भिडियो त हजुरहरूले देखिसक्नुभयो होला। यो हामीले चाहिँ मोमोको किमा प्लस त्यो डो चाहिँ मुछिसकेको छौँ। अब चाहिँ ढिला नगरी हामी मोमोको त्यो के भन्छ पत्ता बनाउनेवाला छौँ अनि मोमो बेरेर पकाउँछौँ। हेर्दै गर्नुहोला कस्तो हुन्छ आजको भिडियो साथीहरू। अनि यो भिडियो चाहिँ एकदम लोकल गाउँले तरिकाले बन्दैछ है। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ पुरा एउटा सानो किचन भनौँ न है। पानी आउँछ नि त, पानी नपरोस् भनेर चाहिँ हाम्रो मामाहरूले चाहिँ खतरा बनाउनु भएको रहेछ। यस्तोमा पकाउँदा कस्तो छुट्टै आनन्द आउने क्या। साथीहरू, हाम्रो डो
हामी
बियर खाएको बोतल पनि काम लाग्छ है साथीहरू। अब हामीसँग बेल्ने मोमोको ऊ छैन भने यसले नै पुरा मस्त तरिकाले बेलिदिन्छ। तर त्यति राम्रो त्यो बेलन भएको जस्तो सजिलो चाहिँ राम्रो चाहिँ हुँदैन, त्यही पनि काम चलाउ चाहिँ हुन्छ।
हाम्रो चाउचाउ आइपुग्यो।
साथीहरू, मान्छे सानै भए पनि मेरो बहिनीमा चाहिँ खत्रै कला रहेछ भन्ने मैले थाहा पाएँ। किन भन्दाखेरि कस्तो राम्रो राम्रो हेर्नु न, मैले भन्दा गोलो गोलो सेपको उसले यो बेल्छ क्या। अब चाहिँ उसले यो डल्लाहरूलाई बेल्ने काम गर्छ भने म चाहिँ यो फिजिरहेको यो के भन्छ यसलाई, पातलाई चाहिँ मोमो बनाउँछु। अनि यहाँनिर चाहिँ हामीले मुकबाङ हेर्दै थियौँ कि यो जेन्ना दिदीको, हामीलाई पनि खानु मन लागिसक्यो, कहिले पकाएर खानु हो। हाम्रो चाहिँ सानो सानो मक्टु छ। ल साथीहरू, अब म चाहिँ मोमो बनाउँछु है त। हाम्रो मोमोको किमा चाहिँ एकदम राम्रो भएको छ, देखिसक्नुभयो होला हजुरहरूले अघि नै, हेर्नुहोला।
जाली कस्तो कस्तो भयो।
यो भाँडामा चाहिँ हल्का यो तेल पनि दल्यो भने चाहिँ टाँसिएन कि भनेर चाहिँ। ल साथीहरू, अब मेरो चाहिँ यो फर्स्ट मैले बनाउन आँटेको फर्स्ट मोमो चाहिँ कस्तो हुन्छ हेरौँ है त। कस्तो लाम्चोवाला बनाऊँ कि गोलोवाला?
जुन पनि हुन्छ, ओके।
जस्तै दिए पनि खाने होइन त?
यस, खानु पायो भने भयो।
यत्तिको बहिनी चाहिँ हुनुपर्छ है साथीहरू जिन्दगीको गोरेटोमा।
यो चाहिँ कस्तो दामी भयो।
कति राम्रो है।
यो चाहिँ मलाई क्युट लाग्यो।
यो मोमो बनाउनु चाहिँ अलिक गाह्रो है, खाना चाहिँ मिठै हुन्छ। खरी नगर है।
बनानाहरूसँग नि।
कान्छी।
हम नम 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 पाक।
साथीहरू, मैले चाहिँ एक मक्टु मोमो बनाएँ। यहाँ चाहिँ सानो सानो भाँडा भएर 3, 6, 9, 11वटा मात्रै अटेछ। ओइसै म पनि मोमो त राम्रै पो बनाउने रहेछु त साथीहरू। कसैको होटेलमा मोमो बनाउने भ्याकेन्सी खोलेको छ भने मलाई बोलाउनु होला भन्नु अरे। कति ढिलो बनाउँछु। अब चाहिँ ढिला नगरी हामी चाहिँ यो हाम्रो भाँडामा मोमो लगाउन गइरहेका छौँ। अत हो नि। चाहिँ अरू बेला त्यो गोलो मोमो बनाउँदाखेरि त्यति राम्रो हुँदैन भनेर बनाउँदिनँ थिएँ, तर गोलो मोमो पनि कस्तो राम्रै हुँदो रहेछ है, मुन्जाइ मुन्जा हेर्नु त। ए, यो लड्यो है। साथीहरू, हामी चाहिँ यहाँ माथि बोजूहरूको लागि के लगेर जाँदैछौँ?
ए, मोमो।
मोमो लगेर जाँदैछौँ। देखाइदिने कि मोमो पनि?
हेर्नु मोमो।
टक्कसँगले हाम्रो मोमो चाहिँ यस्तो बन्यो, अचार पनि। अब चाहिँ हामी यो पुऱ्याएर आएर के गर्छौँ?
आउँछु हामी मुकबाङ गर्छौँ।
च्यालेन्ज, च्यालेन्ज होइन त? 1 केजी मोमो बनाउन साथीहरू हामीलाई चाहिँ 4 घन्टा लागेको छ भन्दै अब एकैचोटि च्यालेन्जमा भेटौँ है त।
बाई।
ननिकाल, त्यसरी छुनु पाउँदैन त अनि, मैले त केही गरेको छैन।
ए
लु है,
3।
ल
उता बोल्नु पऱ्यो नि त, बोलिसकेर पो 3 त। लु आज जाउँ बोल्न त।
हाई गाइज, नमस्कार। अनि हामी चाहिँ आज आएको छौँ थोरै
च्यालेन्ज, च्यालेन्ज, अलिकति च्यालेन्ज लिएर अनि हाम्रो
लिएर त्यो जित्नेलाई चाहिँ डेरी मिल्क।
डेरी मिल्क छ। अनि पानी चाहिँ अहिले खाइसकेपछि अन्तिममा मात्रै खान पाउने। अनि बहिनीहरूले चाहिँ सुरुमा च्यालेन्ज गरौँ भन्यो, त्यस पछाडि फेरि हाम्रो यति मात्रै होइन, खानेकुरा चाहिँ अझै छ है। अनि हार्नेलाई चाहिँ के के भन न त।
हार्नेलाई सेकेन्डलाई 10 चोटि उठबस अनि थर्डलाई चाहिँ 1 मिनट भाले भन्ने। 3, 2, 1 गो।
ओइ
ओके खाइ सब पनि खानु होला। जम्मु माम खोइ हो अब। माथि खाइ हाल्नुहुन्छ। सबै खानु पर्यो। मोमो त निल्नै सक्दैन।
ओइ
सक्यो।
सोर्सार खाऊ है, सोर्सार एउटै बिना। पानी त अन्तिममा पो।
अनि मैले सकेँ त।
छिटो छिटो ल छिटो त को अब भाले हुने।
ला हो।
ला हो।
खासमा के सबै च्यालेन्ज गर्ने भनेको के उसले सक्दैन नि त, त्यही भएर उसले चाहिँ मुकबाङ गर्ने मुकबाङ गर्ने भन्छ, उसले च्यालेन्ज गर्ने च्यालेन्ज गर्ने भन्छ, त्यही भएर नि दुइटा गरिदिएको।
ए।
विनर गङ्गी is the भाले।
आया भैया।
म पो विनर भएछु त हेर त।
म फर्स्ट खाएको नि त।
हेर न खानेकुरा।
ए।
ल पुरस्कार दियो तिम्रो बहिनीलाई, थाहा पाए त्यसरी होइन, दुईटा हातले सम्मान गरेर हौ। वा खै त देखिँदैन देखिँदैन, ल देखाऊ।
भाले।
हाम्रो च्यालेन्ज चाहिँ सक्यो अनि च्यालेन्जको विनर चाहिँ उहाँ हुनुभएको छ।
मुखमा च्यालेन्ज
लुजर चाहिँ को पो हो? सेकेन्ड लुजर चाहिँ म चाहिँ अब उठबस गर्नुपर्ने 10 चोटि, अस्ति पनि मैले उठबस गरेको।
आज पनि फेरि
ल साथीहरू, हाम्रो च्यालेन्ज चाहिँ सकेको छ। अब चाहिँ हामी मुकबाङ सेटमा एकछिन एकछिन, अब चाहिँ हामी मुकबाङ सेटमा बस्छौँ, एकछिन पज गरौँ है त।
जहाँ जान्छु फर्स्ट भएर आउँछु।
साथीहरू, हाम्रो के भयो भन्दा अन्तिममा के बिर्स्यौँ, थम्बनेल खिच्न बिर्स्यौँ च्यालेन्जमा चाहिँ। अब मुकबाङमा चाहिँ यसो हानिदिउँ न थम्बनेल, अलिक अगाडि गर ल। यो अब चाहिँ हामी गफ गर्दै खाने ल।
ओके,
यो पराठा नि खाऊ न, आलु पराठा छ यहाँनिर चाहिँ,
म त भइहाल्यो गएँ।
त्यही तान्दै खानुपर्छ।
खाऊ न, यही तान्दै खाने। ल साथीहरू, अब चाहिँ हाम्रो मुकबाङ सुरु भयो है त।
खानु start.
ल खाऊँ ल, चियर्स गरेर खाऊँ न हौ, भन के साह्रो हो, अघि त हतारमा खानु पाइएन। ल 3 2 1 cheers.
2 1 go cheers.
खासमा खानु त यसरी बिस्तारै मिठो हुन्छ नि, च्यालेन्जमा खाएको नखाएको थाहै हुँदैन। नदेखाउ न तिम्रो। यो चाहिँ हाम्रो तोरीको साग है साथीहरू, तोरीको साग नुडल्स,
वाउ, मेरो तोरीको जरा है यो चाहिँ।
तोरी साग, तोरीको जरा। ओ my God,
wow, मेरो तोरीको जरा चाहिँ
यो चाहिँ पराठा है साथीहरू, के पाराको यो त पात जस्तो भएछ।
जानु पानी त।
साथीहरू, हाम्रो पानी खाने गिलास चाहिँ एक सेरको एक बोतलको छ है। अनि कस्तो लागिरहेको छ तिमीहरूलाई भिडियोमा आउँदा? बोल्दै खाऊ है, अब चाहिँ बोल्दै खाने हो।
दामी।
मोमो यहाँ खाऊ ल झिकेर, त्यो सकेपछि। साथीहरू, ऊ चाहिँ अलिक खासै धेरै खाँदैन, किन धेर भयो?
भैया आयो।
सानो दिन्छु, सानो
मम्मीदेखि अगायो।
म चाहिँ अहिले यत्रो ढिलो आएर छु, अघि चाहिँ
होइन साथीहरू, मैले जानी जानी जित्न दिएको, त्यो जनाले जितोस् भनेको, उसले चाहिँ अलिक ढिलो खाएछ।
बट
किनभने यो कता हो चक्लेट, मैले पनि खानु पाउँछु क्या, एक्लै खाँदैन, मलाई थाहा छ, त्यही भएर म हारेको। के किन खाने?
म
8 बजिसक्यो।
share is the care.
Oh my God, के भन्छ हौ? खाऊ खाऊ। गेडागुडी खान्छौ तिमी? कसलाई मन नपर्ने?
गङ्गी पानी
साथीहरू, यो मोमो चाहिँ हामीले अघि 3 बजेबाट बनाएको, 6:30मा सकेको होला है बनाएर।
लगभग पाक्दा ओर्दा 7 बज्यो,
खाँदा 7 भइसक्यो।
8 पो।
8 बज्यो।
8 बजिसक्यो।
साथीहरू, एउटा कुरा भन्छु ल, तपाईँहरूले एकछिन त्यो राख है, यो टाउको ठाडो गर। यो दुईजनालाई ट्विन्स भन्दा पत्याउनुहुन्छ, तर यिनीहरू ट्विन्स नै हो है। गङ्गाको हो जमुना, जमुना ठुलो छ, गङ्गा सानी छिन्।
बट खानुमा म यस्तो यस्तो हुन्छु।
ए यसरी नगर न।
अब नुडल्स प्लस मोमो हामी ट्राई गरेँ त।
मोमो अगाइरहेको छ कि अहिले। यो चाहिँ मान्छेको टाउको भयो मोमो चाहिँ होइन गाइज।
आलु पराठा खाएन त तैँले?
अनि यो चाहिँ यसको कपाल,
पिरो लास्टै पिरो छ गाइजहरू।
यो चाहिँ मेकअप।
मुकबाङ गर्नु मिठो छ। मैले अचारमा 6वटा डल्ले खोर्सानी लगाएको नि।
छौटा छौटामा पिरो छ। अनि
पिरो छ।
मोमोको सस हो यो।
एकछिन अब
तान न
छौरा पिरो छ
एकछिनै साथीहरू, एकैछिन एकछिन रोक है, प्लिज। फेरि कन्टिन्यू। भेज मोमो नि कस्तो मिठो नि, मन पऱ्यो।
फेभरेट
दामी। त्यो प्लास्टिकले पो खानु
साथीहरू, मैले होइन यतिखेर यो सबै चटाचट पारिदिन्थेँ, अघि पनि बढी खाएँ नि त होइन।
चम्ची देखाउ न। हामीले त पाक्नु बित्तिकै एक मुठो सकेको हो त होइन।
धेर खाने मान्छे मै हो,
मैले पनि खाएँ। ऊ चाहिँ कम खाने मान्छे है।
सबसे छिटो खानु र हाइएस्ट
नभन न हौ कति भनेको। च्यालेन्ज गर्ने त यति।
भयो। म त ऊ पेट भर्यो।
त्यो नमिसाएको चाहिँ यता राख न, खाइसक्दिनँ भने भरे खाइसक्यो भने झिकी खाऊ न ल। मैले यहीँ राखेँ।
I don't like
के भयो तिमीले चाहिँ यसो गर्नु हुँदैन त भिडियोमा त।
noodle. म चाहिँ बढी नै अगाइ छु। हामीले धेरै चिज ल्याउनु नसके पनि
थोरै लिएर आएको छौँ, माया गरेर हेरिदिनु होला।
अन्तिमसम्म हेरिदिनु होला,
अचार चाहिँ लास्टै पिरो भयो साथीहरू है।
कमेन्ट र हौसला पनि दिँदै गर्नुहोला। अझै कस्तो कस्तो भिडियो आओस् भन्ने चाहनुहुन्छ कमेन्टमा बताइदिनु होला।
लेखिदिनु होला। अब त म यति खाइसक्दैन, भोलि खाने हो।
हामी सक्दो प्रयास गर्नेछौँ।
नयाँ नयाँ भिडियो लिएर आउने कोसिस गर्नेछौँ।
तपाईँहरूलाई कस्तो च्यालेन्ज लिएर आए जस्तो हुन्छ
साथीहरू, म चाहिँ अब खाइसकेन, छोडिराख्नु होला।
लाग्छ भने
ऊ होइन
कमेन्टमा आएर जोइन्ट भएर बताइदिन सक्नुहुनेछ।
खाउ न, कहाँ सबै लगाएको? कान्छी खाने चाउचाउ प्याज
यहाँ म त यही
म खाइदिउँ।
लास्टै पिरो साथीहरू।
धेरै खाएको छु। यतिखेर हामीले त्यो नखाएको भए चाहिँ नि यति सबै खाइसक्थ्यो,
म के खाने तिमी?
दाँतले हुँदैन। साथीहरू चक्लेट सेवा गर्नु ल,
च्यालेन्ज भए त साथीहरू उसले हार्ने थिएछ सबै च्यालेन्ज गर्यो भने नि।
बट म जसरी भए पनि चिट गरिहाल्थेँ।
यहाँ केही पाउँदैन, चिट गऱ्यो भने त लास्ट पो हुन्छ नि। अगाएर मुकबाङ गर्दा त गम गम पो खानुपर्छ त।
साथीहरू हामीले चाहिँ बढी खाने थियौँ तर प्रयास गरेकै हौँ,
अन्त
ढुक्कै छ। अब के गर्नु होइन, अब
के गर्नु,
अगाडि हामीले बढी खायौँ त।
जामुनको विनरले पनि हामी यस्तै खानु पायौँ
पनिसमेन्ट बाँकी नै छ।
मुर्गाको
फाँसी।
उठबस कसलाई?
मलाई।
ए, तिमी त पोथी पो अन्डा पार्नुपर्छ है गङ्गीले।
फेरि 10 लाखको हो नि गाई। कति मिठो हुँदो रहेछ।
चाउचाउमा कसले गुलियो लगाएर खान्छ?
मैले।
म सक्दिनँ।
मलाई मिठो लाग्दैन।
यसरी होइन।
त्यसो नगर्नु न। सबैभन्दा धेरै चाहिँ मैले खाने रहेछु।
मैले चाहिँ आज
मैले आफूले भएको लाग्छ।
डेरी मिल्क र चाउचाउमा मिसाएर कति मिठो हुँदो रहेछ।
हामीले दुई प्लेटभन्दा त बढी खायौँ है हो।
मोमो अहिले चाहिँ हामीले, मैले चाहिँ धेरै खाएँ।
हामीले सकेको जति चाहिँ हामीले मुकबाङ च्यालेन्ज गऱ्यौँ र तपाईँहरूलाई अझै कस्तो हामीलाई कुन च्यालेन्ज खेल्दा राम्रो होला अनि कुन गेम खेल्दा राम्रो होला, कस्तो भिडियो बनाउँदा राम्रो होला, त्यो चाहिँ कमेन्टमा आएर नडराइकन ला।
लेखिदिनु होला भन्दै अब पनिसमेन्ट भिडियोमा भेटौँ है त साथीहरू।
यस।
Punishment time, it's a punishment time. ल साथीहरू, अब के गर्नु, हारिगयो, हारे पछाडि पनिसमेन्ट राखे पछाडि गर्नै पर्यो। अब चाहिँ हामी पनिसमेन्ट गर्नको लागि तयार छौँ साथीहरू। मेरो भागमा चाहिँ जहिल्यै उठबस, जहिल्यै उठबस, जहिल्यै उठबस, कति गर्नु हौ? भात पकाउँदा नि उठबसै गर्नुपर्छ, खाँदा पनि उठबसै गर्नुपर्छ। तिम्रो चाहिँ के परे?
भाले।
लु भाले बस्नु न तिमी त 1 मिनटसम्म म बस गर्छु है।
गङ्गीको ओइ गङ्गी अलिक घोप्टा।
3, 4, 5, 6, 7, 9, 10।
म भन्छु।
आया साथीहरू,
भएको छैन है, अझै छ, आधी सेकेन्ड बाँकी छ।
आधी सेकेन्ड।
उहाँ चाहिँ हारेकोले भाले बन्दै हुनुहुन्छ।
कति भयो?
21 भयो, 30मा। ओइ भएन भएन, 30 पुग्दाखेरि पुग्छ उसको।
Bye bye, like, comment, subscribe, share गर्न नभुल्नु होला।
गरिदिनु होला। यिनीहरू चाहिँ गङ्गा जमुना हो, गङ्गा जमुना। यति धेरै डिफ्रेन्स छ कि यिनीहरूको हाइट। ल बाई बाई।
बाई।